Brought to you by
Coca Russia जाम 40 जनाले जित्नेछन् FIFA World Cup हेर्न जाने मौका। कोका Russia jam.
Hello, namaste, and welcome to all my lovely viewers. You're watching Coca-Cola, the evening show at 6, only on Himalaya Television. I am Sadiksha, and today I have two guests, Srijana KC and Suraj Raj Pandey. They are from RR Shri School of Technology. Let's welcome them to my show. So Srijana ji and Suraj ji, welcome to the show.
Thank you very much, Sadiksha.
Thank you. Thank you for inviting us.
So Hazur is CEO and you're the Business Development Officer at RR Shri School of Technology.
Right.
So first अलिकति कुरा गरिहाल्दाखेरि चाहिँ टेक्नोलोजी स्कुल्सहरू नेपालमा त्यति धेरै छैन, मेबी हातमा गन्न सक्ने जति मात्रै छन् होला।
Mm-hmm.
But तपाईँहरूको सुरुवात चाहिँ it started as a studio first of all, where तपाईँहरूले यो प्रडक्सन एनिमेसनको काम गर्नुहुन्थ्यो।
Mm-hmm.
Then you moved on to giving trainings and teaching people.
Mm-hmm. Mm-hmm.
So यो Shift कसरी आयो त र इन्टिग्रेट किन गर्नु पर्यो?
Mm-hmm. Well, RRShri School of Technology, just we have started as a studio, right?
हजुर
And we have so many artists, and like animation and VFX sector. So यसमा चाहिँ कस्तो छ भने एनिमेसन र भिएफएक्समा धेरै इनडेप्थमा चाहिँ धेरै कुराहरू छ त्यसमा, होइन, त्यो डिटेलमा नजाउँ।
हजुर
तर त्यहाँ जाँदाखेरि चाहिँ कस्तो छ भने मार्केटको डिमान्ड अनुसार चाहिँ हाम्रो वर्कफोर्सहरू नपाउने, अनि मार्केटमा डिमान्डहरू धेरै आउँछ कि तपाईँहरूकोमा आर्टिस्टहरू हुनुहुन्छ, हाम्रो यो काम गर्नुपर्ने धेरै सेक्टर भने मतलब अब एनिमेसन भिएफएक्स भन्ने बित्तिकै अहिले हामीलाई मिडिया सेक्टर र फिल्म इन्डस्ट्रीको मात्रै कुरा आउँछ, तर त्यहाँ त्यो मात्रै छैन कि प्रडक्सन हाउसेसहरू सबै भनौँ न, कर्पोरेट हाउसेसहरू सबैले चाहिँ आफ्नो त्यहाँ डिजिटल कन्टेन्टहरू प्रडक्ट गर्नको लागि चाहिँ टिमहरू खोज्नुहुन्छ। अनि त्यति बेलामा हाम्रोमा आउनुहुन्थ्यो। फेरि हाम्रोमा आइसकेपछि नि हामीले ट्रेन गरिसकेका आर्टिस्टहरू फेरि कोही बाहिर जाने ट्रेन्ड छ, त्यसपछि त्यहाँपछि फेरि हामीलाई पनि त्यो ल्याकिङ हुन्छ, होइन, ट्रेन गरिसकेपछि फेरि मार्केटमा त्यस्तो ट्रेनिङ इन्स्टिच्युट एकदम लिमिटेड छ, होइन, तर लिमिटेड छ।
हजुर करेक्ट
त्यसपछि हामीले सोच्यौँ कि यसमा एकदम ट्रेनिङ आवश्यक छ।
हजुर
फेरि ट्रेनिङको पार्टमा जाँदाखेरि हामीले अलिकति ब्रोडर उसमा जाँदाखेरि हामीले युनिभर्सिटीसँग काम गरेका छौँ नेपाल गभर्मेन्टको, अनि त्यसपछि प्रोफेसनल ट्रेनिङहरू जस्तै सिटिभिटी हो नेपालको लागि भोकेसनल कोर्सेसको लागि, त्यहाँ हामीले हेर्दाखेरि हामीसँग त्यस्तो specific VFX and animation school भनेर बाहिरको जस्तो छैन कि।
हजुर
यहाँ हामीले देख्छौँ कि हामीलाई इन्स्टिट्युटको रूपमा नलिकन एउटा चाहिँ यसलाई one of the leading animation and VFX school भनेर कसरी अगाडि बढाउन सक्छ भन्दाखेरि फेरि हामी ग्राउन्डबाट जानुपर्ने हुन्छ। त्यसको ट्रेनिङको लागि कोर्सहरू, त्यसको फ्याकल्टिजहरू, होइन, अनि ट्रेन कसरी हुन्छन् त भन्ने कुरा चाहिँ हामीलाई एकदम क्युरियस भयो कि।
हजुर
त्यसपछि हामीले मार्केटमा अहिले जति पनि ट्रेनिङ इन्स्टिच्युट छ तिनीहरूको बारेमा हामी एकदम जानकार छौँ, कसरी उनीहरू काम गर्छन्, होइन।
हजुर ओके
त्यसैले यसलाई अलिकति एडभान्स रूपमा कसरी लैजाने भनेर हामीले एक्सर्साइज गरिरहेको छौँ। त्यसैले सुरु चाहिँ हामी ट्रेनिङबाट सुरु गऱ्यौँ। त्यसको लागि अब we are ready to move ahead के। त्यसैले यो चाहिँ एकदम जरुरी छ। ट्रेनिङ एउटा पार्ट भयो, ट्रेन गर्ने करिकुलम हामी अलरेडी डिजाइन गरिसकेका छौँ। त्यसपछि अहिलेको आर्टिस्टहरूलाई अपडेट गराउनको लागि एडभान्स जो चाहिँ स्टुडियोमा अलरेडी हाम्रो अल्टिमेटली काम गर्ने भनेको त स्टुडियोमा हो, प्रडक्सनमै हो, त्यसमा काम गरिसकेका एक्सपर्टहरूलाई लिएर आएर हामी ट्रेन गराउँछौँ। त्यसपछि यहाँ कति इन्टरनेसनल मार्केटमा काम गरेका आर्टिस्टहरू हुनुहुन्छ जो चाहिँ बाहिर देखिनु भएको छैन, एज ए फ्रिलान्सरको रूपमा काम गर्नुभएको छ, उहाँहरू पनि हाम्रोमा कन्ट्याक्टमा हुनुहुन्छ, होइन। त्यस्ता एक्सपर्टहरूलाई लिएर आएर हामी ट्रेन गराउँछौँ। त्यसैले त्यो एचआर प्रोडक्सनमा चाहिँ एकदमै एसेन्सियल देखाएको छौँ। त्यसैले मोर ट्रेनिङ अनि तिनीहरूलाई ट्रेन गराउनको लागि हामीले एउटा ल्याब जस्तो एउटा एकदम right right राइट एकदम
ओके। सो सप्लाई र डिमान्ड आफैले गरिराख्नु भएको छ होइन? So यो producing efficient skilled man power as well, at the same time उहाँहरूलाई जब दिने काम पनि आफ्नै स्टुडियोबाटै भइरहेको छ।
राइट राइट राइट
So Suraj, as a business development officer तपाईँले हुन्छ नि यो सेक्टरलाई कसरी देख्नु भएको छ? यो सेक्टरको डेभलपमेन्ट पहिला कस्तो थियो, maybe a few years back, you know when we just talking अघि पनि तपाईँले भन्नुभएको थियो कि the Man power is relatively cheaper, the labor यहाँ टेक्निसियन्स आर्टिस्ट हुन्छ रिलेटिभली चिपर, त्यसै कारणले धेरै काम बाहिरबाट पनि आउँछ भनेर। So as a business development officer यो सेक्टरको ग्रोथ चाहिँ कस्तो देख्नु भएको छ तपाईँले?
सो एउटा ट्रेन्ड हामीले जुन देखिरहेको छौँ नेपालमा, इम्प्लोइमेन्ट अपर्च्युनिटिज छैन, हामी खालि बाहिर मात्रै जानुपर्छ भन्ने ट्रेन्डलाई चाहिँ हामीले एक हिसाबमा चिर्न खोजेका छौँ क्या यहाँ, होइन?
हजुर
अब कसरी चिर्न खोजेका छौँ भन्दाखेरि अघि हजुरलाई पनि मैले भनेँ, so as compare to India, as compare to China, होइन? सो बेङ्गलोर हो इन्डियामा, अब चाइनामा कुनै एउटा एरिया होला, होइन?
हजुर,
So these cities, those countries are really really very expensive क्या अहिले, किनभने पहिला धेरै काम आयो, मान्छेको लिभिङ स्ट्यान्डर्ड बढ्दै गयो, होइन? अनि त्यसपछि मान्छेको डिमान्ड पनि बढ्दै गयो, तर नेपालमा एक्ज्याक्ट अपोजिट कुरा भइरहेछ क्या।
राइट,
सो हामीसँग अपर्च्युनिटिज पनि छैन अहिलेसम्म आइरहेको, होइन? अनि we are ready to work for really really cheap है। So a cheap payment in such sector, VFX एनिमेसनको सेक्टरमा चाहिँ is a very very nice payment for us हुन्छ नि। So 50,000-60,000 is a very cheap payment for
okay,
Big for us.
them, होइन?
हजुर हजुर, it's a good payment, right?
सो बट हाम्रो लागि त it's everything, it's a very very good payment, होइन?
हजुर हजुर,
सो यही ट्रेन्डले गर्दाखेरि चाहिँ अब लट अफ इन्टरनेसनल स्टुडियोज, अब मेरो काम चाहिँ खासमा हुन्छ नि ट्राइङ टु गेट न्यू बिजनेसेसहरू हो, होइन? So lot of international studios उनीहरूले चाहिँ अब चिप म्यान पावर भइसकेपछि चिप प्रडक्सन कस्ट हुने कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ बिजनेसेसहरू दिन्छ, आउटसोर्स गरिदिरहेको हुन्छ, होइन?
ओके,
सो यो पैसा चाहिँ हामीले आफ्नो हुन्छ नि यङ्स्टर्सहरू अथवा हुन्छ नि अनइम्प्लोइड भएर यङ्स्टर्सहरूलाई चाहिँ कुनै हिसाबसँग चाहिँ डाइभर्ट गर्न सक्छौँ, पुऱ्याउन सक्छौँ, होइन? सो त्यही भएर चाहिँ अब लाइक दिजुले पनि भनिहाल्छ भर्खरै, होइन? सो अपर्च्युनिटिज छ, म्यान पावर छैन, होइन? म्यान पावर छ तर स्किल म्यान पावर छैन।
छैन,
सो स्किल म्यान पावर भएन भने भएको रिसोर्सेसहरू, भएको अपर्च्युनिटिजहरू पनि नेपाल आउँदैन, होइन?
Correct.
So as a BDO चाहिँ, होइन, I'm just trying to connect this dots, so making sure that we have, making sure we have skilled manpower, making sure we are getting businesses as well, making sure that everybody is happy.
so link गर्दै हुनुहुन्छ।
Okay, So हजुरहरूले first we'll start with Srijana di again. So तपाईँले चाहिँ म अब हजुरको ब्याकग्राउन्ड चाहिँ कम्प्युटर इन्जिनियरिङ भयो होइन, सो
Right.
त्यहाँबाट यो सेक्टरमा मुभ गर्ने प्लस आफ्नै एउटा स्टुडियो र स्कुल खोल्छु भन्दाखेरि तपाईँको फ्यामिलीबाट सपोर्ट, तपाईँको हस्बेन्डबाट सपोर्ट कस्तो किसिमको थियो?
यस्तो छ, यो सेक्टरमा चाहिँ यो चाहिँ मेरो आफ्नो ओन इन्ट्रेस्ट भयो होइन, मेरो आफ्नो पर्सनल इन्ट्रेस्ट। म कुन डेप्थमा सोचेको छु भन्ने कुरा चाहिँ फ्यामिलीलाई थाहा छैन। इभन भन्ने हो भने जो यो सेक्टरमा लाग्नु भएकालाई त यसको बारेमा अझ यसको कतिसम्म जान सक्छ भन्ने कुरामा स्टिल हामी अवेर छैनौँ होइन।
हजुर,
यसको इम्पोर्टेन्स थाहा छ, मार्केट डिमान्ड छ, इन्टरनेसनल मार्केटमा हाई स्कोप छ, नेपालमा मार्केट सानो छ होइन। तर त्यो मेरो फ्यामिलीलाई यो थाहा हुनु एकदम थाहा छैन भन्नुपर्छ, किनभने मेरो फ्यामिलीबाट चाहिँ मेरो स्पेसली मेरो daddy, he is very supportive in every sector हुन्छ नि।
ओके,
मेरो सिन्स मेरो बिहा गरेदेखि नै उहाँ चाहिँ एज अ म्यारिड वुमेन होइन कि तिम्रो आफ्नो करियरमा चाहिँ एकदम अगाडि बढ्नुपर्छ, एभ्री टाइम उहाँले चाहिँ एज अ इन्डिकेटर्स हुन्छ नि, तिम्रो कुन कहाँ पुग्यो कहाँ पुग्यो भनेर पुस गर्ने चाहिँ he is always there होइन।
ओके, हजुर,
हस्बेन्डको केसमा चाहिँ if you have a confidence in any sector हुन्छ नि, त्यो छ भने चाहिँ you can move ahead भन्ने कुराहरू भयो।
सो सपोर्ट नै छ।
सपोर्ट छ, तर कति प्यानिकिङ हुन्छ नि मलाई, अब यो संस्था मैले सुरु गरेँ, अब यसलाई मेरो यहाँसम्म पुऱ्याउँछु, जुन मेरो बिलिफ्स र will power मेरो आफ्नै भयो, तर त्यहाँभित्रको जुन मार्केटमा जुन कम्पिटिसन अनि मार्केटमा कति कुरा ल्याकिङ होइन, च्यालेन्जेसहरू छ, त्यो कुरा चाहिँ उहाँहरूलाई थाहा छैन क्या। म कस्तो कहिलेकाहीँ कस्तो मुडमा हुन्छु।
ओके,
एज अ मैले भने नि म फ्यामिलीमा सपोर्ट छ कि छैन भन्ने केसमा चाहिँ म एउटा वाइफ पनि हो, डटर पनि हो, मदर पनि हो, तर फ्रेङ्कली स्पिकिङ एउटा गुड मदर सोध्यो भने चाहिँ म गुड मदर पनि होइन, एज अ वाइफ पनि होइन कि एउटा घरमा वेलकमिङ नेचर, एउटा सर्भिस हुन्छ नि, त्यो कुरामा चाहिँ त्यो छैन भनौँ न।
हजुर, सो यो balancing यो personal and यो प्रोफेसनल लाइफ त्यो चाहिँ गरिराख्नु भएको छ, आफ्नो फ्यामिलीलाई पनि हेरिराख्नु भएको छ।
Right.
Let's not say that you're a bad mother, but you're a woman with vision. हजुरले आफ्नो ड्रिम्सलाई पनि पर्स्यु गरिराख्नु भएको छ and there are obstacles, but at least फ्यामिलीले तपाईँलाई यो नगर, तिमी जानै पाउँदैनौ, गर्नै पाउँदैनौ चाहिँ भन्नुभएको छैन होइन?
Yeah. No, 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 no. त्यो केसमा no, never.
So अनि सुरजको केसमा चाहिँ when you told your parents that you working in a company like this हुन्छ नि, related to technology, VFX, animation भन्ने नै बुझ्नु भएको छ कि छैन तपाईँको पेरेन्ट्सले होइन? Plus your boss is a female, so त्यस्तो केही प्रब्लम्सहरू आएको थियो घरमा बुझाउनको लागि, कुरा गर्नको लागि?
Well, I should say that I have the best family in the world because this is not my first experience working in any firms, and I've been working since past 4 years. So corporate line mein लागेको पनि it has already been like 2 years.
Okay,
So first of all, she's not my boss; she's my sister. So we don't have this boss and employee kind of thing in our firm, होइन?
that's very sweet.
So it's like we operate like a family, and त्यसपछि so yeah, basically family is good, sister is good.
Right.
Company is good भनौँ न एक हिसाबमा।
Okay. All right. So we will continue this conversation. Don't go anywhere. Be back after the break and continue watching Himalaya Television.
Brought to you by
Kokam Russia जाम 40 जनाले जित्नेछन् FIFA World Cup हेर्न जाने मौका। कोखम रसिया जाम।
Welcome back after the short break. I am Sadiksha Shrestha. You're watching Coca-Cola, the evening show at 6, only on Himalaya Television. भर्खरै जोइन गर्नुभएको छ भने आज हामी कुरा गर्दैछौँ सृजना जी र सुरजसँग। They are the CEO and BDO respectively at RR Shri School of Technologies. So Srijana ji, कुनै पनि स्कुल सुरु गर्नको लागि इन्फ्रास्ट्रक्चर धेरै चाहिन्छ, इन्भेस्टमेन्ट पनि उत्तिकै चाहिन्छ, be it from buildings or teachers, faculty, सबै कुरा। तर अझ when comes to technology स्कुल्सहरू, I think the programs itself, the त्यो नै अलिकति एक्सपेन्सिभ हुन जान्छ होइन?
राइट।
सो तपाईँहरूले कसरी सस्टेन गरिराख्नु भएको छ? भर्खरै खोल्नु भएको छ स्कुल, सो कस्तो भइरहेको छ?
वेल, मैले भन्नुपर्दा चाहिँ म एकदम लकी इनफ, किनभने त्यहाँ ग्रुप छ कि जसले चाहिँ मलाई एकदम ब्याक सपोर्ट अनि फ्रन्ट लाइनमा आएर काम गर्ने हुन्छ नि, त्यो हामीसँग एकदम बिग टिम छ, जुन चाहिँ म एकदम प्राउडली भन्न सक्छु कि नेपालमा अहिले जति पनि रनिङ सिन्स 13 इयर्स, जति इयर्सदेखि अगाडि रनिङ भइरहेको संस्थाहरूभन्दा हामीसँग त्यस्तो टेक्निकल आर्टिस्टहरू चाहिँ हाम्रो इन्स्टिच्युट रन गर्नको लागि चाहिँ मोर देन इनफ छ।
ओके
त्यसमा चाहिँ फ्याकल्टिज भनौँ, ट्रेनिङ हुन्छ नि, स्टुडियोको पर्सपेक्टिभबाट चलाउने ट्रेनर्सहरू भयो, अनि स्टुडियोमा काम गर्ने technical artist we have like 20 plus, त्यो भनेको एकदम नै ह्युज हो।
okay, हजुर,
अनि इन्फ्रास्ट्रक्चर भन्नुपर्दाखेरि हामी जस्ट इन्स्टिच्युटको लागि रन गर्नको लागि मात्रै नभइकन स्टुडियोलाई एकदम वेल हुन्छ नि, सोफिस्टिकेटेड वेमा चाहिँ रन गर्नको लागि स्टुडियो अलरेडी we have. अनि त्यसपछि क्लासरुम्सहरू चाहिँ हाम्रो एउटा नर्मल कलेजमा चलाउन सक्ने क्लासरुम, त्यसको लागि चाहिने कम्प्युटर्सहरू त्यो हामीसँग इनफ छ। अनि आर्टिस्टहरू, स्टाफहरू सबै छ।
इनफ। सो अक्टोबरदेखि प्लानिङ सुरु गर्नुभएको थियो अनि जनवरीदेखि हजुरले क्लासेस सुरु गर्नुभयो। त्यो first batch of student welcome गर्दाको फिलिङ कस्तो भयो त सुरजजीलाई?
So it was nice, like त्यत्रो मिहिनेत गरिसकेपछि जब कुनै कुरा चाहिँ फाइनली हुन्छ नि, लाइक हुन्छ होइन।
मटेरियलाइज हुन्छ, हजुर।
So it's like we are happy, किनभने फाइनली हामीले चाहिँ नेपाली मार्केटमा केही भए पनि स्किल म्यान पावर चाहिँ भिएफएक्स एनिमेसन सेक्टरमा चाहिँ योगदान गर्दैछौँ अथवा पठाउँदैछौँ होइन।
हजुर,
हामीसँग काम गर्नु होला नगर्नु होला, that's a different thing obviously होइन। तर एक हिसाबमा जुन हाम्रो पोटेन्सियालिटी बोकेका छौँ नि इन्डस्ट्रीको होइन, सो त्यो पोटेन्सियालिटीलाई चाहिँ हामीले कुनै हिसाबसँग चाहिँ पुस गर्न सक्ने अथवा अचिभ गर्नलाई चाहिँ लाइक हेल्प गर्न सक्ने एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेका थियौँ। So it was pretty nice हुन्छ नि। सो अझै पनि पढाउनु भएको छ होइन।
ओके,
सो अझ अरू धेरै एक्सपिरियन्सेसहरू बिस्तारै पनि आउने बाँकी नै छ होइन। So it was pretty good.
हजुर। So first batch of students welcome गर्दाखेरि चाहिँ कतिको डाइभर्सिटी थियो? Because अब साइन्स पढ्ने स्टुडेन्ट्सहरूलाई डक्टर बन्नको लागि साइन्सै ब्याकग्राउन्ड हुनुपर्छ, बट I think technology यस्तो vocational kind of training is something that everybody can do. Interest हुनुपर्छ, प्यासन हुनुपर्छ, basic skill set र I think एउटा ओपन माइन्ड लिएर आउनुभयो भने उहाँले यस्तो कुराहरू सिक्न सक्नुहुन्छ।
True,
सो तपाईँको फर्स्ट ब्याच अफ स्टुडेन्ट्समा कतिको डाइभर्सिटी छ सृजनादी?
exactly.
यस्तो छ, यसमा चाहिँ यहाँले भने जस्तै हुन्छ नि, एकदम इन्ट्रेस्ट हो अनि एकदम प्यासन हो। फेरि अहिलेको जेनेरेसनमा चाहिँ अहिले जति पनि छ जुन चाहिँ यो जुन गेमिङ अनि यो मुभिजहरू हुन्छ नि, एनिमेटेड मुभिजहरू एकदम मार्केटमा भिडियोज अहिले जति सोसियल मिडिया साइटले जति पनि यो हुन्छ नि, हामी भिडियोमा प्ले गर्ने हुन्छ नि, त्यो सबले गर्दाखेरि चाहिँ बच्चाहरूमा चाहिँ एकदम क्युरियोसिटी कसरी हुन्छ भन्ने कुराहरू हुन्छ नि।
हजुर हजुर, हो, ओके, हजुर,
हामीले जुन मार्केट सर्वे गर्दा अहिले मैले बिचमा यो टपिक्सभन्दा बाहिर गएँ, यसमा चाहिँ सुरजको रोल चाहिँ के छ भने उसले चाहिँ हामीले कलेजहरूमा चाहिँ अवेरनेस हुन्छ नि, यो को कसले अझ मान्छेलाई थाहा छैन कि को को इन हुन पाउँछ भनेर। जस्तै यहाँले भने जस्तै साइन्स हुन्छ नि, म्याथ्स पढ्नुपर्ने, को को आउन पाउने भन्ने, आफ्टर ग्रेजुएसन आउने भन्ने त्यो छैन। एभ्री इयर रोलिङ होइन, हामी इनरोल गर्न सक्छौँ।
जुन बेला पनि आउन सक्नुहुन्छ।
अनि इन्ट्रेस्ट छ भने त्यसमा धेरै जस्तो अहिले हामीसँग आर्टिस्ट भनेको सबै IT सेक्टरको छैन, नन IT हुन्छ नि, फ्रिलान्सरहरू पनि नन IT सेक्टरको हुनुहुन्छ होइन।
ओके,
जो जो इन्ट्रेस्ट भएकाहरू सबैले इन्ट्रेस्ट छ भने सबैले यो कोर्स लिन सक्नुहुन्छ।
हजुर
अनि अहिले हामीले चाहिँ अवेरनेसको लागि सुरजले चाहिँ मोस्ट अफ कलेजहरूमा जहाँ चाहिँ कलेज एक्टिभेसन, स्कुलहरूमा जसले जुन बच्चाहरूले अब 3 क्लासदेखि स्कुलमा पेन्ट, ग्राफिक्स जसले चलाउन सक्नुहुन्छ उहाँहरूलाई चाहिँ के हो त एनिमेसन के हो त, ग्राफिक्स जुन हामी क ख ग पढाए जस्तै बेसिक ग्राउन्डदेखि नै सुरु गर्दाखेरि यसको इम्पोर्टेन्स कहाँ छ, हाम्रो यसको मेन हुन्छ नि कोर्सहरू चाहिँ कहाँबाट सुरु गर्ने भन्ने कुरा चाहिँ हामी स्कुलदेखि नै अवेरनेस प्रोग्राम चाहिँ अहिले कलेज एक्टिभेसन, स्कुल एक्टिभेसन भनेर लन्च गरिरहेको छौँ।
हजुर, हजुर, पनि गरिराख्नु भएको छ। हजुरले अघि भर्खर भनिहाल्नुभयो, अलिकति मान्छेहरूलाई चाहिँ यो सेक्टरबारे अथवा यो विभिन्न टेक्नोलोजी सिक्ने कुराबारे त्यति धेरै ज्ञान छैन। अनि मैले चाहिँ एउटा मोस्ट गुगल्ड क्वेसन्सको लिस्ट बनाएको थिएँ, just to aware our viewers also, यसको बारेमा बेसिक इन्फर्मेसन दिनको लागि पनि। So the difference between VFX and animation, VFX चाहिँ के हो र एनिमेसन चाहिँ के हो त?
As you see that everywhere when you see the movies and you see the cartoons and you might have seen Masha, the cartoon Caillou, these are the animated, right?
हजुर, हजुर, Okay
And VFX भन्ने बित्तिकै चाहिँ अहिले फिल्महरूमा देख्छु जुन स्पेसल इफेक्ट जुन चाहिँ लाइभ एक्सनबाट चाहिँ डिफ्रेन्ट हुन्छ नि, म्यानिपुलेटेड गर्ने जुन क्रिएट गर्छौँ त्यो चाहिँ VFX हो, जुन चाहिँ हामी चाहिँ एकदम फियर सर्ट्सहरू हुन्छ नि देखाउँछौँ मुभिजमा, यस्तो पनि हुनसक्छ।
ओके, ओके, हजुर,
स्पाइडरम्यानको उदाहरण लिउँ होइन,
okay,
GOT
त्यो कुराहरू चाहिँ के हो त भन्दाखेरि
right, Game of Thrones. So movies like Moana चाहिँ they're animation,
animation.
yeah,
and Game of Thrones is a perfect example of VFX भयो त।
right.
It is like Spider-Man cannot हुन्छ नि jump from one building to another building to Empire State Building in New York. It's impossible होइन।
Right.
मुनमा string लगाएर jump हान्नुपर्छ नि त होइन। So those all are created through
Yeah, even the
Okay.
VFX visual.
one more example is Bahubali.
Bahubali, yeah, Bahubali.
Right.
Yeah, Avatar, you have seen so popular big heroes and Lion and King and so many.
Correct. हो, right. Exactly. अनि so अर्को most Google question was, which is the best program to learn animation? So आजकल online courses पनि धेरै छ and students have started to enroll themselves. अलिकति आफ्नो एउटा एभ्री डे काम त छँदैछ, तर त्योभन्दा बाहेक पनि आफ्नो साइडमा फ्यु वर्किङ आवर्स पछि प्यासनलाई अलिकति फ्युल गर्नको लागि कोर्सेसहरू उहाँले लिन चाहनुहुन्छ भने कस्तो खालको program, which is the best program to learn animation?
So first of all त अब कुन चाहिँ प्रोग्राम भनेर डिटर्माइन गर्नलाई त हुन्छ नि स्टुडेन्ट आफैले आफूलाई एसेस गर्नुपर्ने हुन्छ होइन।
Okay.
सो यदि मलाई सिम्पल ड्रइङ नै आउँदैन भने maybe I should start with basics होइन।
Okay.
Or यदि मलाई हुन्छ नि लाइक सिम्पल ड्रइङ्सहरू स्केचेसहरू गर्न आउँछ, स्केचेसलाई अलिकति मुभ गर्न आउँछ होइन भने maybe I should enroll myself in intermediary कोर्सेसहरू। Or maybe हुन्छ नि we have diploma कोर्सेसहरू पनि 9 मन्थ्सदेखि लिएर 15 मन्थसम्म पढ्न सकिने खालको कोर्सेसहरू होइन।
हजुर।
सो अब हामी आफैले भन्दाखेरि पनि यो चाहिँ स्टुडेन्टले चाहिँ आफ्नो स्किल एसेस गर्नुपर्छ। अभियसली we are there, उहाँहरू आउनुहुन्छ अनि उहाँहरूले हामीलाई उहाँहरूको हुन्छ नि अब उहाँहरूसँग कुरा गर्दाखेरि हामीले अलिकति एसेस गरिदिन सक्छौँ कि लाइक उहाँलाई चाहिँ कुन चाहिँ कोर्समा इनरोल गराउँदा हुन्छ भनेर भन्न सक्छौँ हामीले होइन।
सो उहाँहरूको स्किल सेट हेरेर पनि we will determine what kind of program.
Exactly, yeah, some people do it really well online पनि, Institute नगइकन पनि होइन।
Okay.
And but some people really need some instructors हुन्छ नि like.
हजुर,
Yeah.
हो, अलिकति हेल्प र गाइडेन्स त चाहि नै हाल्छ।
Exactly, yeah,
And talking about that, how important is it to be a good artist, to be a good animator? Like sketch कतिको गर्न आउनुपर्छ, is it a necessary skill set?
not exactly. I would not see that किनभने I have seen people turn into amazing animators होइन, जसलाई चाहिँ अगाडि सिम्पल हुन्छ नि स्केच पनि बनाउन आउँदैन थियो कि।
Okay.
You learn in the process नि त होइन। You taught how to sketch, you taught how to make that sketch move होइन।
हजुर
यो सबै प्रोसेसमै सिकाउने भएर चाहिँ त्यस्तो नेसेसरी सेट स्किल्सहरू केही पनि चाहिँदैन। अब बेसिक कम्प्युटर स्किल्सहरू, बेसिक फोटोसप चलाउने स्किल्सहरू, अब बेसिक स्किल्सहरू जुन जुन रिक्वायर्ड हुन्छ नि त्यो छ भने प्लस पोइन्ट भइहाल्यो होइन।
हजुर,
छैन भने चाहिँ it's okay.
Okay.
Main कुरा भने चाहिँ विलिङनेस टु लर्न हुनु पऱ्यो होइन।
अनि सृजना दिदीको विचारमा चाहिँ?
यस्तो छ, यसमा चाहिँ कन्सेप्ट जस्तै आर्टहरू हुन्छ नि, त्यो चाहिँ बेसिक नलेज चाहिन्छ, किनभने हामी कार्टुन बनाउँदाखेरि कस्तो खालको जुन हुन्छ नि, कस्तो खालको बनाउने त होइन, कस्तो क्यारेक्टरको कस्तो एक्सप्रेसन हुने, त्यो खालको चाहिँ हामीलाई क्यारेक्टरहरू डिजाइन गर्नको लागि चाहिँ कन्सेप्ट आर्ट हुन्छ नि, त्यो सिक्नुपर्ने हुन्छ।
ओके,
त्यो उसले भने जस्तै प्रोसेसमा जान्छ। फर्स्ट स्टेप के हो त, हामी आर्टबाट जान्छौँ, स्केचिङबाट जान्छौँ, त्यो हामी सिक्छौँ होइन, त्यो कोर्समा पनि पर्छ। तर भिएफएक्सको केसमा चाहिँ not necessarily concept art चाहिन्छ भन्ने छैन। त्यसमा चाहिँ टुल्सहरू हुन्छ, भिएफएक्सको टुल्स हुन्छ, त्यो टुल्समा जान सकिन्छ। यसमा छ कोही चाहिँ कन्सेप्ट आर्टिस्ट बन्छु भन्छ, कसैले चाहिँ क्यारेक्टर आर्टिस्ट बन्छु भन्छ, त्यहाँभित्र पनि छ कि म चाहिँ डिफ्रेन्ट चाहिँ एनिमेटर्स बन्छु भन्छ, कसैले क्यारेक्टरको बन्छु भन्छ, कसैले त्यहाँभित्र भिएफएक्समा गएपछि कसैले चाहिँ टेक्निकल टर्म्स छ, अब I can say right न प्रोपरली इन डेप्थ होइन, त्यही पनि त्यहाँभित्र रोटो गर्ने छुट्टै हुन्छ।
डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चेस. हजुर,
त्यसैले यसमा टुल्सहरू हुन्छ, त्यो टुल्स युज गरेर भिएफएक्स आर्टिस्ट हुन्छ अनि अर्को चाहिँ एनिमेटर्स भन्छ। तर not necessarily in VFX कि यो आर्ट जानेकै हुनुपर्छ, तर you must be like creative अनि एउटा आइडियाज एक्सप्लोर गर्ने होइन, त्यो चाहिँ हुनुपर्छ।
Okay. So I think with this conversation, I have the confidence that I can also maybe be an animator or a VFX artist. We'll talk more after the break. Don't go anywhere. Hi everyone, welcome back after the break. I am Sudiksha and you're watching Coca-Cola, the evening show at 6 only on Himalaya Television. आज हामी कुरा गर्दैछौँ सृजना दी र सुरजसँग। So welcome back guys after the break. तपाईहरुलाई पनि ब्रेक अगाडि हामीले धेरै कुरा गर्यौँ। We talked about VFX, animation, this being a booming career. तर नेपालमा तपाईहरुले भने जस्तै अझ पनि मानिसहरूलाई चाहिँ यो करियरप्रति त्यति आकर्षण छैन। It's not, they don't take this as a very attractive career path. So के कस्तो कुराले गर्दाखेरि चाहिँ यो करियरको बारेमा बेसी इन्फर्मेसन दिन सक्छौँ त हामी?
त्यस्तो अट्र्याक्सन नहुने भन्ने पनि होइन, यसको डिमान्ड छ, सबैलाई थाहा छ। तर यो हो कि आफ्टर पढिसकेपछि कहाँ जाने हो, मार्केट एकदम सानो छ, लिमिटेड छ होइन।
हजुर,
त्यसैले मैले अघि भने नि यसमा अवेरनेस जगाउनु जरुरी छ। यसको सेक्टर्सहरू छ, जस्तै हामी एज अ एनिमेटर्स हुन्छ नि, हामी चाहिँ आर्किटेक्चर सेक्टरमा जान सक्छौँ, कर्पोरेट हाउसमा जान सक्छौँ, एजुकेसनमा टिचिङ लर्निङ मटेरियल्स डेभलप गर्न सक्छौँ।
करेक्ट हो। हजुर
तपाईँको सोसियल अवेरनेस जति पनि हामीले मार्केटमा देखाएको छ, सोसियल अवेरनेसहरूको लागि काम गर्न सक्छौँ। त्यो सबै सेक्टरमा चाहिँ हामी एउटै उसमा चाहिँ सेन्टरमा फोकस भएको छौँ क्या, यो कसले गर्छ, कहाँबाट हुन्छ भन्ने कुराहरू चाहिँ स्टिल मार्केटमा चाहिँ यो पुगिसकेको छैन।
हजुर
त्यसैले नेपाली मार्केटमा चाहिँ एकदमै यसको मैले अवेरनेसबाट नै सुरु गर्नुपर्ने छ होइन।
हजुर
तर डिमान्ड भन्ने कुरा चाहिँ जस्तै त्यो क्रिएट गर्ने हो कि जस्तै हामीलाई आवश्यकता, जस्तै अहिले हामी मैले भने नि सोसियल मिडिया साइट अहिले फेसबुक यति एक्टिभ छ, फेसबुक लाइभ हेर्छौँ, त्यो सबै कामहरू के भएको छ त अडियो भिजुअल नै हो नि, भिडियो नै हो नि।
हजुर
सबैले हामीले अहिले टिचिङ लर्निङ जति पनि अघि यहाँले भन्नुभयो नि के के कोर्सेस अनलाइनको कुरा गऱ्यौँ नि, त्यो सबै के हो त भिडियोजहरू हो नि।
हजुर
वेबसाइटको कुरा गर्ने हो भने अहिले पनि सबै एनिमेटेड र अहिले चाहिँ भिजुअल भिडियोजहरू आइसकेका छन्, त्यो सबैको रोल के हुन्छ त यसमा आउँछ। जस्तै यहाँले देख्नु भएको छ डकुमेन्ट्रिजहरू जति पनि कामहरू भएको छ सबै यो मल्टिमिडियाको भइरहेको छ, डिमान्ड छ।
हजुर
तर आफ्टर that के गर्ने, टाइम इन्भेस्टमेन्ट गरेको छ, पैसा इन्भेस्टमेन्ट गरेको छ, त्यो के गर्ने त भन्दाखेरि हामीले हाम्रो ठाउँमा नै चाहिँ अहिले क्रिएट गर्न खोजिरहेछौँ क्या, तिनीहरूलाई इन्गेज गर्न खोजिरहेछौँ। त्यसैले हाम्रो टार्गेट हो कि यो this year चाहिँ 300+ हुन्छ नि ट्रेनिङबाट चाहिँ म्यान पावरहरू निकाल्ने, त्यसपछि उनीहरूलाई अहिले अनि हाम्रै ठाउँमा चाहिँ प्रोजेक्टहरू चाहिँ डिफ्रेन्ट सेक्टरको आइडेन्टिफाई गरेर त्यहाँ काम गर्ने, अनि they will सिक हुन्छ नि अदर ठाउँमा चाहिँ, अनि उनीहरूले थाहा पाउँछन् अनि उनीहरूले अप्लाई गर्छन्।
दिने भनेर। ओके ओके। सो सुरजजीले अघि भन्नुभएको थियो कि internationally, Nepal is one of the favorite destinations for works like this because the labor is cheap अनि हामीले रिसोर्सेसहरू त्यहाँबाट लिइसकेपछि चाहिँ हामीले काम गर्न सक्छौँ। तर नेपाली मार्केटमै भनौँ न, नेपाली मुभिज, नेपाली एड्सहरूले नै यो भिएफएक्स र एनिमेसन चाहिँ कतिको युज गर्नु भएको छ त?
अहिलेसम्म खासै त्यो वाइडली युज चाहिँ भइसकेको छैन होइन, तर बिस्तारै ट्रेन्डहरू सेट चाहिँ हुँदैछ। नेपाली मुभिजहरू, कमर्सियल्सहरू, एड्सहरू भयो, मेबी लाइक टक सोजहरूले पनि कुनै हिसाबमा चाहिँ आजकल युज गर्न थाल्नु भएको छ, तर त्यो हाइएस्ट अफ स्ट्यान्डर्डको चाहिँ अभियसली पनि होइन होइन।
अलिकति एनिमेसन हजुर हो, छैन। हो
We are setting up the trend. अब हामी आफैले दिजुले पनि भन्छ नि होइन, सो हामीसँग स्टुडेन्ट्सहरूमा अवेरनेस छैन, हाम्रो अब हुन्छ नि मार्केटमा काम गर्नु भएको वर्किङ प्रोफेसनल्सहरूसँग अवेरनेस छैन कि there is thing as thing called as like हुन्छ नि भिएफएक्स भन्ने छ, एनिमेसन छ भन्ने कुरा चाहिँ मान्छेलाई थाहा नै छैन नि त होइन।
कर्पोरेट हाउस।
सो अहिले चाहिँ हाम्रो क्याम्पेन जस्तै छ कि यो हुन्छ नि, we are अवेरिङ स्टुडेन्ट्सहरू हुन्छ नि लाइक एनिमेसन भिएफएक्समा चाहिँ प्रस्पेक्ट छ, we are अवेरिङ वर्किङ प्रोफेसनल्सहरू यही मिडिया लाइनकोदेखि लिएर फिल्म मेकर्सहरू सबैतिर चाहिँ हामी अप्रोच गरेर चाहिँ तपाईँहरूले आफ्नो प्रडक्ट्सहरू बेटर बनाउन सक्नुहुन्छ है, we have VFX है, which is very cost effective अनि रिजल्ट्सहरू राम्रो आउँछ, एनिमेसन युज गर्न सक्नुहुन्छ भनेर चाहिँ भनिरहेको छ।
हजुर Right. And technology-based careers are usually men-centric or dominated by men, होइन? Usually, तर हजुरले you're leading this organization which not only just teaches but also produces and धेरै विभिन्न VFX technology सम्बन्धी रिलेटेड कामहरू नै गरिरहेको छ। So how can you encourage more young females to be a part of this industry?
यसमा चाहिँ Encourage most of the हुन्छ नि यङ जेनेरेसन मात्रै आउने भन्ने कुराहरू छ होइन। जस्तै भनौँ न अहिलेको क्रिएटिभ माइन्डसेट भएका, just like there are so many youth team, Suraj, I have met him because of this हुन्छ नि creative mindset people, like minded people, and even धेरै मान्छेहरू चाहिँ नि अब जस्तै भनौँ न यो पढ्यो भने के हुन्छ, क्युरियोसिटी भएकाहरू मात्रै आउने छन्।
Right.
तर मैले चाहिँ के भन्छु भने मेरो जेनेरेसनलाई चाहिँ यसमा यो यसको हुन्छ नि डिमान्ड चाहिँ यो सेक्टरमा छ भनेर मैले आफूले आइडेन्टिफाई गरेर उहाँहरूलाई भन्नुपर्ने हुन्छ। त्यसपछि those who have already हुन्छ नि एकदम यो सेक्टरमा लाग्छु अनि त्यसपछि मैले केही क्रिएट गर्न सक्छु भन्ने भयो भने चाहिँ उहाँहरूले आइडेन्टिफाई गर्न सक्नुहुन्छ।
So Suraj, according to you, हुन्छ नि, in this अलिकति भए पनि men-centric and male-dominated industry, females-हरूलाई हामी कसरी इन्करेज गर्न सक्छौँ त अझै to come and participate and to explore this world of VFX, animation and technologies?
So अप्ठ्यारो क्वेसन पऱ्यो होइन, किनभने बिङ अ मेल अब धेरै कुरा त रिलेट गर्न सक्दिनँ होला मैले होइन। म अब कसरी इन्करेज गर्नुपर्छ भन्दा पनि हुन्छ नि पार्टिसिपेसन कस्तो छ भन्ने कुरामा चाहिँ फोकस हुन चाहन्छु होइन।
Sure, हजुर।
म आफै पनि I'm a student of IT होइन, इस्लिङटन कलेजमा पढिरहेको छु अहिले। अनि मेरो क्लासमा पनि पहिला पहिलाको अब ब्याचेसहरूको कुरा सुन्दाखेरि चाहिँ कम्प्युटिङ, अब प्रोग्रामिङ, मल्टिमिडिया खासै वुमेनहरू नआउने हुन्छ नि, सबैजना बिजनेसतिर जाने, सोसल वर्कतिर जाने ट्रेन्ड थियो। मेरो क्लासमा फर्चुनेटली भनौँ न आजकल 20-25% चाहिँ वुमेन हुनुहुन्छ प्रोग्रामिङ क्लासमा होइन।
ओके, हजुर।
सो भिएफएक्स फिल्डमा पनि, एनिमेसनमा पनि we have female स्टुडेन्ट्सहरू इन्ट्रेस्टेड होइन। सो अब चाहिँ हामी I think we should rise above this हुन्छ नि वुमेन अनि मेनको लागि भन्दा पनि हुन्छ नि, सो स्किल ओरिएन्टेड काम हो होइन।
Gender norms also, हो।
यो चाहिँ मेनले पनि लिन सक्यो, वुमेनले पनि लिन सक्यो, किनभने स्किलले गर्दा पाउने हो नि त काम त होइन।
Exactly. Right, हो।
स्किल चल्नेवाला, स्किलको दादागिरी चल्नेवाला फिल्ड भएको भएर चाहिँ I think त्यही हो, प्रस्पेक्ट दुवैजनाको लागि राम्रो छ होइन, अब कसले राम्रो गर्न सक्छ।
हजुर। Right. That was exactly the message I actually wanted to hear from you guys as well. So to all our viewers who are watching us today, so that was exactly the message I wanted to get from them. Doesn't matter you're a male or a female, तपाईँलाई यो industry प्रति यदि आकर्षण छ, if you want to follow your passion in this industry, then you can definitely try out and follow your dreams and make your dreams come true. On that note, we'll take our last break. Don't go anywhere. Keep watching Coca-Cola, the evening show at 6. Welcome back after the break. You're watching Coca-Cola, the evening show at 6. I am Sadiksha and I am in conversation with Srijana Di and Suraj Ji. So before the break, we were talking about VFX, animation and a lot more. But तपाईँहरूको personal favorites, now I want to know. VFX use गरेर बनाइएको movies, series र animation use गरेर बनाएको movie, seriesहरूमा what is your favorite, individual favorites? So we'll start with Suraj.
Okay, me मलाई एकदम पर्सनली मनपर्ने चाहिँ जिओटी हो, किनभने अब पहिल्यैदेखि हेरेँ, it's been like 4-5 years होइन जिओटी आउनु थालेको।
Exactly.
एकछिन चाहिँ चित्त दुखाएको थियो, किन भन्दाखेरि त्यो केही पनि रियल होइन भन्ने थाहा हुने बित्तिकै कटक्क चाहिँ भएको थियो होइन। That's what I like भिएफएक्सको फिल्डमा चाहिँ। अनि apart from that Boss Baby, I don't know how many of you know about this. Boss Baby चाहिँ मेरो अल टाइम फेभरेट हो। मेरो सिस्टर, सानो सिस्टर छ 7 इयर्स ओल्डको, उसले चाहिँ मलाई बानी पार्यो। अहिले चाहिँ सिरिज पनि निस्केको छ, I been watching and giggling every night जस्तो आजकल होइन, बस बेबी।
Okay.
सो मेरो चाहिँ त्यही हो या, GOT and Boss Baby.
And Boss Baby.
Yeah,
So Srijana ji को चाहिँ?
यो एनिमेसनमा चाहिँ पहिलादेखि हेरेको Lion and King and Big Heroes, अनि भिएफएक्समा चाहिँ अफकोर्स हामीले सुनिरहेको टर्मिनेटर्सहरू नै भयो, अनि अहिले आएको चाहिँ अहिले एभेन्जर्स छ।
Okay. Right. And it's so amazing to see तपाईँले भन्नुभएको जस्तै, at times you know that it's not real, but it's so lifelike and
Yeah.
exactly.
real like that I think it still amazes me to date. अनि definitely यो internationally पनि कुरा गर्दाखेरि movie, seriesहरूमा पनि पहिला र अहिले you see that difference, and it's amazing to see how much the technology has been able to develop. So yeah, I think that's fantastic.
Yeah.
तर individually तपाईँहरूको what is the favorite part of your job?
Starting with me, I get to talk a lot with people, meet with new people, अनि त्यसपछि I get to create opportunities, business
Yeah.
Right.
alliancesहरू होइन। अनि बेस्ट पार्ट नै त्यही होला जस्तो लाग्छ हुन्छ नि, मैले चाहिँ गरेको कामको ट्याक्कै इम्प्याक्ट चाहिँ मजाले देख्न सक्छु क्या।
Okay.
So I love my job.
All right. And हजुरको, what's your favorite part of the job?
I am always about the planning and creativity and यो यसैमा पर्छ मेरो प्लानिङ एन्ड यो क्रिएट गर्ने and just work, work and create the opportunities and ultimately it's in business.
हजुर। So त्यो भिजन क्रिएट गर्यो, त्यो भिजनलाई फुलफिल गर्ने चाहिँ सुरजको जिम्मा भयो, होइन?
एकदम
एक्जिक्युसनको फिल्ड चाहिँ मेरो भयो।
एकदम execution.
So what are the future plans of RR School of Technology? So के कस्तो अरू प्रोग्राम्सहरू ल्याउने विचारमा हुनुहुन्छ?
यसको फ्युचर प्लान भनेको चाहिँ अफकोर्स मैले अघि पनि भनिसकेँ, रिपिटेडली सबलाई भन्छु म होइन, one of the leading institutions in Nepal in VFX and animation होइन, यो नेपालको कन्टेक्स्टमा हामी इन्टरनेसनल मार्केटमा जानै पर्छ जान्छौँ भने।
हजुर।
त्यसैले यसको फ्युचर अहिले हामी चाहिँ 1 इयर गोल बनाएको छौँ। फर्स्ट हामी फर्स्ट एउटा गोल मिट गर्छौँ, त्यसपछि we will set, this is a journey. यो अब यसको लाइफ सेट नै हामीले गरिसकेका छौँ आरआरसी स्कुल अफ टेक्नोलोजीको। त्यसैले एउटा लिडिङ इन्स्टिच्युटमा एज एउटा चाहिँ ट्रेनिङको पार्टबाट पनि स्टुडियोको पार्टबाट चाहिँ हामी प्यारलल यो दुइटैलाई छुट्याउन मिल्दैन, सँगसँगै एकदम अति आवश्यक नै छ।
इन्स्टिच्युट बन्ने। हजुर। ओके, सो सँगसँगै लाने विचार छ। हजुर।
यो सँगसँगै ट्रेनिङ पनि छुट्याउन मिल्दैन, स्टुडियो पनि छुट्याउन मिल्दैन। हामी कोहीसँग कोलाबरेट गरेर भए पनि स्टुडियो त्यहाँ हुनैपर्छ। ट्रेनिङ हामीले अलरेडी अल सेट भइसकेको छ, अगाडि बढाउँछौँ।
Okay. So Suraj, what message would you like to give to all the young people who are watching as an individual who has already been working in this industry for quite a few years? तपाईँ के मेसेज दिन चाहनुहुन्छ त?
सो अहिले जुन ट्रेन्ड छ नि, नेपालमा अपर्च्युनिटी छैन, have to go outside to हुन्छ नि build my career, set my life भन्ने जुन ट्रेन्ड छ, त्यो चाहिँ एक हिसाबमा गलत हो होइन, किनभने अपर्च्युनिटिजहरू धेरै ठाउँमा छ, धेरै फिल्डमा छ।
हजुर।
One of such being in VFX and animation industry obviously. So हुन्छ नि अब सकेसम्म चाहिँ नेपालमै बस्नुहोस्, किनभने यहाँ एकदमै धेरै ठुलो अपर्च्युनिटिजहरू क्रिएट भइरहेको छ अनि त्यो रिक्वायरमेन्टहरू, त्यो निडहरू फुलफिल गर्न चाहिँ हामीलाई हजुरहरू जस्तो मान्छेहरूको एकदम धेरै जरुरत छ होइन। So yeah, I think yeah, exactly.
Just encourage them to come and try out this field as well, right?
सकेसम्म चाहिँ नेपालमै बसेर हुन्छ नि होइन, ग्लोबल कामहरू गर्न चाहिँ हुन्छ नि अब कोसिसहरू गर्नु होला, त्यही नै हो।
Okay. Thank you so much, Srijana ji and Suraj ji, for coming here, for talking about VFX animation. To all our viewers who are watching as well, if your passion lies in creating animation and VFX, make sure you check out the school and their website. This is me, Sadiksha, taking a break for tonight. I'll see you guys next week.